जिगल होराले पिएमजिओमा होरा स्पोर्ट्सलाई वर्ल्ड कपसम्म पुग्न एकदम प्रेसर पर्ने कुरा सेयर गर्नुभएको छ र यदि होरा स्पोर्ट्सले सेकेन्ड पोजिसन मात्रै हासिल गरे पनि टिमको लागि खासै फाइदाजनक नहुने कुरा जानकारी दिनुभएको छ। त्यसैले उक्त टुर्नामेन्टमा #1 नै आउनुपर्ने दबाब हुने सङ्केत पनि उहाँले दिनुभएको छ। यो जानकारी उहाँले पिएमएनसी अगाडि नै दिनुभएको हो, त्यसैले कुनै पनि हेट नगरी यो कुरा अगाडि सुन्न सक्नुहुनेछ।
ग्लोबल पुग्नलाई जित्नुपर्छ योचोटि।
भाडा लाग्छ है, भाडा लाग्छ।
सधैँ ग्लोबल पुग्नलाई। पिएमजिओ रिजनल यस्तो हो क्या केटा हो, तिमीहरूलाई फर्मेट मजाले बुझेको छैन होला, मैले बुझे अनुसार म भनिदिन्छु। के हो भन्दाखेरि हामीले पिएमजिओ जुन फाइनल खेल्छौँ नि, पिएमजिओ साउथ एसिया, त्यहाँ हामीले इनकेस सेकेन्ड भयौँ रे, एक्जाम्पल दिएको है, सेकेन्ड भयो अनि एउटा अर्को टिम फर इक्जाम्पल अब को हुन्छ होला त, ल एचएलएक्स आयो अरे, एचएलएक्स थर्ड भयो अरे, अनि फोर्टीले जित्यो अरे होइन।
राम्रै छ त यार।
अब वर्ल्ड कपको दुईवटा स्लट हो, पिएमजिओ ग्लोबलको तिनवटा स्लट हो।
केबाट लाइभ गर्छु त?
ए क्यामेरा एफआई।
अनि पिएमजिओ अब त्यही हामी टप टू आउने बित्तिकै वर्ल्ड कप पुग्दैनौँ क्या।
क्यामेरा मेरो त कहिले स्ट्रिम भएन यार एन्ड्रोइडमा त।
अब पिएमजिओ खेल्छौँ तिनवटा टिम होइन, अनि पिएमजिओमा हामी होरा चाहिँ आउट भयो अरे फाइनल नपुगिकन, अनि एचएलएक्स चाहिँ फाइनल पुग्यो अरे, अनि फाइनल पुगेर पनि जिसी
बिच बिचमा जान्छ कि जस्तो लाग्यो।
अघि पुग्यो भने त जे माथि पुग्यो आउँछ नि।
पोइन्ट चाहिँ के अरे ऊ छ क्या, वर्ल्ड कपको लागि पोइन्ट जस्तो जिसी पोइन्ट जस्तो काउन्ट हुन्छ।
जान्छ जिगल।
अनि त्यहाँ उनीहरूले राम्रो पोइन्ट ल्याइदियो भने थर्ड हुनेले पनि जित्दैन क्वालिफाई भइदिन्छ वर्ल्ड कप। अनि हामी पिएमजिओ साउथ एसियामा सेकेन्ड भए पनि खेल्न पाउँदैन क्या, त्यही भएर योचोटि जित्नै पर्छ हामीले।
उडिसक्यो जस्तो।
बेबे।
अब अर्को टपिकतर्फ लागौँ। मिस्टर हेजुले टिटुके रुल्सको पिएमएनसी जर्नीबारे खुलेर प्रशंसा गर्नुभएको छ, जहाँ उहाँले रुल्सको विगतका सङ्घर्षपूर्ण दिनहरूको चर्चा गर्दै आफ्नो मेहनत र पर्फर्मेन्सले सबैलाई प्रुभ गरेर देखाएको प्लेयर हो भनेर भन्नुभएको छ। लगातारको डेडिकेसन मार्फत रुल्स आज यो लेभलसम्म पुग्नु भएको कुरा उल्लेख गर्दै मिस्टर हेजुले रुल्सप्रति गहिरो रेस्पेक्ट पनि व्यक्त गर्नुभएको छ, जसले रुल्सको जर्नीलाई मिस्टर हेजुले कसरी एक्सप्लेन गर्नुभएको छ भनेर तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
त्यो पनि मैले टिटुकेलाई आश हारेको, आश मारेको थिएन त्यो बेला पनि होइन। जस राम्रै गर्यो होइन, is the most deserving या एउटा बिफोर I think भने त उसलाई खेल्नु पर्ने, खेल्नु सक्ने क्षमता अलि सायद पहिलाभन्दा कम होला र मेबी अब धेरै पनि छैन होला रिटायरमेन्ट लिनुभन्दा होइन, टाइम छैन होला सायद। तर रिटायरमेन्ट लिनुभन्दा एउटा चान्स, एउटा होइन, एउटा ए टियरमा खेलेको, सायद ए टियर मात्र होइन एस टियरमा खेलेको सायद हामी सबैको चाहना हो होइन। I am also huge रुल्सको supporter, आफ्नै साथी हो, आफ्नै वाच पार्टी गर्ने साथी हो, अब छोडेर गइहाल्छ होइन। अब त्यही हो, I am very happy for him. सबैजना पनि सबै ह्याप्पी नै हुनुहुन्छ। I think he has the least haters in this gaming community, म त्यसरी भन्छु। And really proud of him, जसरी उसले आफूलाई ह्यान्डल गर्यो, सबै सिचुएसन ह्यान्डल गर्यो। Not only डिआरएसको होइन, अब रिसेन्ट टाइम्समा उसको मेन लाइनअप पनि टुटेको थियो। I think टुट्न पनि I think it's for the good, किनभने फियरलेस आएको थियो, स्लेयर भाइ आएको थियो भने त मैले आफूले पनि रुल्सलाई धेरै डाउट गरेको थियो। I am not gonna lie होइन, अब सायद नै कमब्याक होला जस्तै फिलिङ भएको थियो होइन, भन्नुपर्दा not gonna lie होइन, ब्रुटली अनेस्ट हुनुपर्दाखेरि। तर he prove me wrong and everyone wrong भन् धेरैलाई प्रुभ रङ गरेको छ उसले। एन्ड ह्याप्पी फर हिम होइन, it's not like I am jealous or something, very happy for him होइन, भेरी ह्याप्पी that उसले सबलाई प्रुभ रङ प्रुभ गरेको छ। एन्ड अफकोर्स टिटुको स्लेयर भाइ पनि भन्नुपर्छ, त्यही कुरा भन्नुपर्छ। एन्ड बाँकी अब त्यही हो, जस इग्नेसले पनि एकदम राम्रो खेलेको अनेस्टली भन्नुपर्दा, he is like unsung hero of T2K।
अब अर्को टपिकतर्फ लागौँ। मन्दीप कास्टले एचएलएक्स टिम पिएमजिओ पाकिस्तानका लागि क्वालिफाई हुन नसकेको विषयमा डेल्टाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ, जहाँ उहाँले टिमले गरेको मेहनत हुँदाहुँदै पनि अपेक्षा गरिएको नतिजा आउन नसक्दा निकै भावुक रियाक्सन दिनुभएको देखिन्छ, जुन कुरालाई तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
एचएलएक्सको बोलौँ, एचएलएक्सको लागि के बोल्ने यार गाइज, मलाई एचएलएक्स भनिसक्दाखेरि मलाई कसैको अनुहार आएको छैन अगाडि, मलाई डेल्टा भाइकै मात्रै अनुहार देखिरहेको छु क्या मैले एचएलएक्स भनिसक्दाखेरि। कसम मलाई एचएलएक्सको नाम लिने बित्तिकै सबैभन्दा म कटक्क फुटुने कटक्क खाने गरेर नाम आउने भनेको चाहिँ मलाई त्यही डेल्टा भाइको क्या लास्ट माया लागिरहेको छ यार त्यो भाइको, कसम भनेको ढाँटे होइन। त्यो भाइको लागि त्यो भाइ पनि जानु, अब सबैजना जान पोसिबल त छैन, तर I was expecting one of the top थ्रीको slot चाहिँ एचएलएक्सले पनि एक्वायर गर्छ होला भनेर होइन। अनि मैले एउटा एएसएल एउटा एचएलएक्स भनेर सोच्दै थिएँ, एउटा स्लटमा चाहिँ बवाल कम्पिटिसन हुन्छ, को आउँछ भनेर सोचिरहेको थिएँ, बट I was रङ। एचएलएक्सको टिम लास्ट टाइमको एएसटी र एचएलएक्सको सिमिलर स्टोरी भयो होइन त? के हो भन त केटा हो? I don't think I'm wrong here, किनकि लास्ट टाइमको एएसटी र योपालिको एचएलएक्सको एउटै स्टोरी लाइन भयो।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सका प्लेयर स्लेयरले आफ्नो टिम पिएमजिओ पाकिस्तानको लागि क्वालिफाई भएपछिको खुसीसँगै इमोसनल हुँदै आफ्नो यात्राबारे बोलेका छन्। उनले आफूलाई आलोचना गर्ने र क्रिटिसाइज गर्ने अडियन्सहरूलाई सम्झिँदै निकै भावुक तरिकाले आफ्ना दुःख र सङ्घर्ष पोखेका छन्, जसमा निरन्तर मेहनत, प्रेसर र स्पोर्ट्स जर्नीका कठिन अनुभवहरू समेटिएका छन्। उहाँले के भन्नुभएको छ सो कुरालाई अगाडि सुनेर बुझ्न सक्नुहुनेछ।
तिमीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यार, जसले मलाई अब म भर्खर आउँदाखेरि केही थिएन मसँग मोटिभेसन, कन्फिडेन्स, अब जसले पनि डेड भइसक्यो प्लेयर भन्थ्यो नि त, स्लेयरले डेड प्लेयर भन्थ्यो सबैले। त्यही पनि अब तिमीहरूको नाम मलाई याद छ, कतिजना छौ तिमीहरू, मैले सबैको नाम लिन चाहिनँ। अब विश्वास गरेकोमा धन्यवाद यार। कति राम्रो राम्रो अब कन्फिडेन्स नभए बेला, मोटिभेट केही नभए बेला, अब कति अब गुड मेसेज अब हुन्छ नि, सक्छौ तिमीले, ग्राइन्ड गर। जसले अब स्टार्टिङमा अब आउँदाखेरि जसले जे जे भन्थ्यो त्यो अब त्यही त हो। सबैको नाम याद छ मलाई। म तिमीहरूलाई पर्सनल प्राइभेटमै thank you भन्छु।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले यो जानकारी दिँदै टिटुके स्पोर्ट्सबाट छिट्टै चारवटा राम्रो एनाउन्समेन्ट आउन लागेको बताएका छन्। यो कुरासँगै फ्यानहरू बीच एक्साइटमेन्ट बढ्न सक्छ, किनकि यो एनाउन्समेन्टले टिमको फ्युचर प्लान र रोस्टर सम्बन्धी महत्त्वपूर्ण जानकारी दिन सक्ने अनुमान गर्न सकिन्छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
केटा एनाउन्समेन्ट पनि आउँछ होला एउटा चाँडै सुन होइन। यो चाहिँ एकदम नै गुड एनाउन्समेन्ट हो, चाँडै आउँछ, तर अहिले म केही भन्दिनँ है, चाँडै आउँछ। टिमबाट है, मेरोबाट होइन। हेलो दादा, हेलो हेलो।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले टिटुके स्पोर्ट्सको ड्रप क्लास बारेमा केही महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभएको छ, जहाँ उहाँले टिमको प्रिपेरेसन र पर्फर्मेन्स सम्बन्धी ध्यान दिनुभएको देखिन्छ। त्यसैले टिटुके रुल्सले यो टपिकबारे के भन्नुभएको छ सो कुरालाई अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
आर्टसँग केही गर्नु पर्यो है त, ड्रप क्लास गर्नुभन्दा केही गर्नु पर्यो त गएर कुरा गर्ने हो नि, जिग्रीहरू हो त, केही हुन्छ कि कुरा गऱ्यो भने।
नयाँ वर्ष आए सँगसँगै जुपिटर नेपालले 50% सम्मको डिस्काउन्ट सबै गेमिङ आइटमहरूमा एउटा कुनै पनि स्प्लिटर किनेमा 99 गेमरहरूले बाबिनको सिङ्गल अडियो स्प्लिटर फ्रीमै पाउनुहुनेछ। यो अफर वैशाख 10 सम्म मात्र रहेको छ, त्यसैले आज नै जुपिटर नेपालको वेबसाइट भिजिट गरिहाल्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेमको ढोका खोल्ने महत्त्वपूर्ण टुर्नामेन्ट 6 नेपाल स्पोर्ट्स च्याम्पियनसिपको ओभरअल ऱ्याङ्किङ अनुसार #1मा 3RB 141 point सहित शीर्ष स्थानमा रहेको छ। #2मा T4E, #3मा नेपेक्स स्पोर्ट्स, #5मा ASL, #8मा DRS gaming र #10मा टिटुके स्पोर्ट्स रहेका छन्। बाँकी सम्पूर्ण ओभरअल ऱ्याङ्किङ भने तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले दिनुभएको जानकारी अनुसार साउथ एसिया 2026 ड्रप पब्लिक गरिएको छ, जहाँ इरेङ्गल, मिरामार र रन्डो म्याप जस्ता महत्त्वपूर्ण लोकेसन रहेका छन्, जुन कुरा तपाईहरुले भिडियोलाई पज गरेर स्पष्ट बुझ्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाटीले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत दिनुभएको जानकारी अनुसार उहाँले पिएमजिओ साउथ एसिया फाइनलका लागि स्क्रिम अर्गनाइज गर्ने प्लानहरू गरिराख्नु भएको छ, जहाँ लिग स्टेज नभएको कारण केवल 3 दिनमा 18वटा फाइनल गेमहरू हुने भएकाले टिमले ड्रप र रोटेसन राम्रोसँग बुझ्नुपर्ने बताउनु भएको छ। साथै अप्रिल 19 भित्र सबै टप 16 फाइनलिस्ट टिमहरू कन्फर्म हुने जानकारी पनि दिनुभएको छ। तर हाल कुनै स्पोन्सर नभएकोले प्राइस पुल छैन, त्यसैले कुनै इन्डिभिजुअल वा ब्रान्डले सपोर्ट गर्न चाह्यो भने कन्ट्याक्ट गर्न सकिने र स्पोन्सर भएमा फुल प्रोडक्सन कास्टिङ सहित अफिसियल रूममा लबी होस्ट गर्ने योजना रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। सोल्टी स्क्वाडले वाइल्ड कार्ड मेना ग्रान्ड फाइनलमा अफिसियल रूपमा क्वालिफिकेसन हासिल गरेको छ। यो टिम मेना वाइल्ड कार्ड स्टेजबाट फाइनलमा पुग्दै आफ्नो प्लेस सेक्युर गर्न सफल भएको हो, जहाँ सोल्टी स्क्वाडका सबै मेम्बर र म्यानेजमेन्ट टिमसहित एकजना ओनर समेत यो अचिभमेन्टमा सहभागी छन्। अब ग्रान्ड फाइनलको लागि तयारी भइसकेको छ। यही अप्रिल 22, 23 र 24मा हुने यो कम्पिटिसनमा टप टिमहरूसँग सोल्टी स्क्वाडले आफ्नो च्यालेन्ज प्रस्तुत गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। रुथलेस रिजनल सोडाउन सिजन 3को फाइनल डेमा ओभरअल ऱ्याङ्किङ हेर्दा बिटिआरले च्याम्पियनसिप जित्दै #1 स्थान हासिल गरेको छ भने अल्फा 7 स्पोर्ट्स दोस्रो स्थानमा रह्यो। त्यसै गरी अल्टर इगो #4, 40 #10, एपिजी #12 र होरो स्पोर्ट्स #14 स्थानमा रहँदै टुर्नामेन्ट समाप्त भएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी टर्की 2026 स्प्रिङमा उल्फ स्पोर्ट्सले 240 पोइन्टसहित च्याम्पियनसिप जित्दै #1 स्थान हासिल गरेको छ। सेलिबोन स्पोर्ट्स दोस्रो स्थानमा रह्यो भने फेनरबेच स्पोर्ट्स तेस्रो स्थानमा रहँदै कम्पिटिसन समाप्त भएको छ। अब अर्को टपिकतर्फ लागौँ। सोल्टी स्क्वाडले गर्ल्स लाइनअपबाट दुईजना प्लेयरहरूलाई एड गरेको छ, जुन कुरा तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
ल, आरएस नेपालिज ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपालिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।